संसदीय छानबिन समितिको कार्यादेश टुङ्गाउन बसेको कार्यदलको बैठकमा जुटेन सहमति। टीओआरमा सहकारीको नाम लेख्ने, गृहमन्त्रीको नाम नलेख्ने सत्ता पक्षको प्रस्ताव। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, कैलाश सिरोहिया पक्राउ पर्दा सञ्चारको हक खोसिँदैन। रवि विरुद्ध कङ्ग्रेस खनिनु भगेरा मार्न तोप बोकेर निस्कनु सरह हो। आज संसद बैठक बस्दै नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची। कङ्ग्रेसले आजबाट सडक आन्दोलन गर्दै 3 जिल्लामा तोकिए 15 कमान्डर। राष्ट्रिय स्वतन्त्र पार्टीलाई कङ्ग्रेस महामन्त्री विश्वप्रकाशको सुझाव, दोषी जेल जाने हो, अरूले राजनीति छोड्नु पर्दैन। उपेन्द्र यादवको दुखेसो, राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर पार्टी फुटाइदिए। सहकारी पीडितले आजदेखि फेरि आन्दोलन सुरु गर्दै। खेलकुद मन्त्रीको भनाई, सन्दीपको भिसामा सबै सहयोग गर्छौं। पाल्चा विमानस्थलमा जहाजमा ठोकिएर एकजना घाइते। शान्तिको कामना गरी देश विदेशमा मनाइयो बुद्ध जयन्ती। साकेला उभौली उल्लासमय बन्दै किराँत गाउँ बस्ती। युट्युबमा भाइरल हुन प्रयासरत रवि चुडाल घरबेटीमाथि बलात्कारको आरोपमा पक्राउ। एउटै प्रकृतिको संगठन नेपाली सेना र नेपाल प्रहरीमा विभेद। सेनामा 16 वर्षमै पेन्सन, प्रहरीमा भने 20 वर्ष कुर्नुपर्ने। सरकारको नीति तथा कार्यक्रममा समावेश भएको विषय प्रहरीलाई 16 वर्षमै पेन्सन दिन कति सम्भव छ, यो सम्बन्धी विशेष प्रसङ्ग आजको समाचारमा हेर्नुहोस्। नवराज विकलाई सम्झँदै जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाइयो। चुरे संरक्षणको माग गर्दै पदयात्रा माइतीघर मण्डलामा धरना। कैलाश सिरोहिया पक्राउ परेको प्रकरणमा बयान दिएका कलाकार मदन कृष्ण श्रेष्ठ विवादमा, के थियो म जोडीको बोली, आजको समाचारमा हेर्नुहोस्। गोर्खाकी फुन्जो लामा जसले 14.5 घण्टामा सगरमाथा आरोहण गरेर नयाँ कीर्तिमान बनाइन्। युरोपेली राष्ट्रहरूले प्यालेस्टाइनी राज्यलाई मान्यता दिएपछि अमेरिका आक्रोशित। विश्वकपको सङ्घारमा बर्खास्तीमा परे क्यानाडाका प्रशिक्षक पुबुदु दशानायके। आफूलाई युरोपेली सङ्घबाट ज्यान मार्ने धम्की आएको जर्जियाका प्रधानमन्त्रीको आरोप। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज राँगाको मासुमा हुन सक्छ फित्ते जुका, यसले हाम्रो स्वास्थ्यमा कस्तो असर गर्छ, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल जेठ महिनाको 11 गते शुक्रबार, इस्वी सम्वत 2024 मे 24 तारिक। आज जेठ कृष्ण प्रतिपदा तिथि। दर्शक वृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँमा आज उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ संसदीय छानबिन समितिमा कुरा नमिलेको सम्बन्धी प्रसङ्गबाट। सहकारीको बचत अपचलनका विषयमा गठन गर्न संसदीय छानबिन समितिको कार्यादेश अर्थात् टीओआरमा सहमति जुटाउन बसेको कार्यदलको बैठक हिजो सहमतिमा पुग्न सकेन। अब अर्को बैठक आज 8 बजे बस्ने गरी टुङ्गिएको छ। कार्यदलमा रहेका नेकपा एमालेका सांसद महेश बर्तौलाका अनुसार छलफल सकारात्मक भएको छ। आज सहमति हुने सम्भावना पनि छ। सूर्यदर्शन, सुप्रेम, स्वर्ण लक्ष्मी, सानो पाइला लगायत सहकारीको नाम उल्लेख गर्ने तर उप प्रधानमन्त्री रवि लामिछानेको नाम उल्लेख नगरी सहमति जुटाउने छलफल भइरहेको उहाँको भनाइ छ। केही सहकारीका विषयमा सार्वजनिक प्रश्न उठ्यो। सूर्यदर्शनका विषयमा सुप्रिम सहकारी, स्वर्ण लक्ष्मी, सानो पाइला लगायत सहकारीका विषयमा संसदमा विषय उठे। त्यहाँ उठेका प्रश्नहरूका बारेमा त्यहाँभित्रका बचतकर्ताको बचत अपचलनका सन्दर्भमा के छ छानबिन गर्ने, अध्ययन गर्ने, गैरकानुनी कतिपय विषय भएका होलान्, वित्तीय अनुशासनभन्दा बाहिरका कारोबार पनि भएका होलान्, त्यो पाटोमा समितिले अध्ययन र आवश्यक सुझाव दिने, यो पाटोमा अगाडि बढ्ने गरी छलफल भएको छ। बर्तौलाले समितिमा भएको छलफलबारे भन्नुभयो। तर कार्यादेशमा नाम नै राख्दा छानबिन अघि नै दोषी किटान गरे जस्तो हुने उहाँको भनाइ छ। प्रमुख प्रतिपक्षको भनाइ के हो भने रवि लामिछाने माननीय गृहमन्त्रीको नाम राखेर उहाँमाथि छानबिन गर्नुपर्छ भन्ने कुरा उहाँहरूले संसदभित्र बोल्दै आउनुभएको छ। समितिमा पनि पटक पटक भन्दै आउनुभएको हो। हामीले प्रष्ट शब्दमा भन्नुपर्छ, सरकार पक्षका तर्फबाट छानबिन भन्दा पहिले नै फलानु व्यक्ति दोषी हो होइन भनेर किटान गरेर जानु राम्रो हुँदैन, उहाँले भन्नुभयो। यो विषयमा कङ्ग्रेस लचक भएको र शीर्ष नेताहरूसँग छलफल गरेर आज बिहान छलफल गर्ने सहमति भएको उहाँको भनाइ थियो। कार्यदलका सदस्य राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले पनि संसदीय समितिमा सहकारीको नाम राख्ने तर व्यक्ति केन्द्रित छानबिन समिति नबनाउने आफूहरूको कुरा रहेको बताउनुभयो। व्यक्ति केन्द्रित हुँदा त्यो न्यायोचित हुँदैन भन्ने हाम्रो भनाइ हो, तर प्रतिपक्षले लामो समय उठाइरहेको यो विषय सम्बोधन गर्नुपर्छ भनेर लागिरहेका छौँ, उहाँहरू सकारात्मक हुनुहुन्छ, उहाँले भन्नुभयो। यता कार्यदलमा रहनुभएका नेपाली कङ्ग्रेसका सांसद जीवन परियारका अनुसार सत्ता पक्षले गृहमन्त्रीको नाम नराखिकन पनि छानबिनको दायरा फराकिलो बनाउन सकिन्छ भन्ने प्रस्ताव गरेको बताउनुभयो। तर हामीले गोलमटोल भाषाले छानबिन समिति अगाडि बढ्दैन भनेका छौँ। यसमा थप छलफल गर्दैछौँ। छलफलमा उठेका कुराहरूबारे शीर्ष नेताहरूसँग छलफल गरेर निष्कर्षमा पुग्छौँ, उहाँले भन्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य छिटो पूरा गर्न पहल गरिरहेको बताउनु भएको छ। बिहिबार 2568औं बुद्ध जयन्ती एवं लुम्बिनी दिवसको अवसरमा लुम्बिनीमा आयोजित विशेष समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले पवित्र लुम्बिनीको द्रुत विकासका लागि सरकारले लुम्बिनीलाई राष्ट्रिय गौरवको आयोजनामा सामेल गरी लुम्बिनी गुरु योजनाको बाँकी कार्य यथाशक्य छिटो पूरा गर्न पहल भइरहेको बताउनुभयो। उहाँले अन्तर्राष्ट्रिय दात्री राष्ट्र र सङ्घ संस्थाले समेत सहयोग तथा सहभागितामा सरकारले कपिलवस्तु क्षेत्र, देवदह क्षेत्र तथा रामग्रामको पुरातात्विक उत्खनन, संरक्षण, प्रवर्धन तथा विकास गरी स्थानीयवासीलाई विकासको नयाँ प्रतिफल दिलाउन प्रयास गरिरहेको बताउनुभयो। त्यस्तै प्रधानमन्त्री दाहालले लुम्बिनीलाई विश्वभरका बुद्धिस्टहरूको बर्थिङ सेन्टरका रूपमा विकास गर्ने र त्यसमार्फत यस क्षेत्र र सिङ्गो देशको पर्यटन प्रवर्धनमा उच्च सफलता हासिल गर्ने सम्भावना रहेको बताउनुभयो। उहाँले शाक्यमुनि गौतम बुद्ध शील, समाधि र प्रज्ञाका प्रतिमूर्ति एवं शान्ति, एकता र सद्भावका सामूहिक प्रतीक रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नागरिकता र प्रेस स्वतन्त्रता अलग विषय भएको बताउनु भएको छ। बिहिबार मोरङमा पत्रकारहरूसँग कुराकानी गर्दै ओलीले नागरिकता छानबिन गर्दा प्रेस स्वतन्त्रता हनन नहुने बताउनुभयो। कान्तिपुर दैनिकका प्रकाशक कैलाश सिरोहिया पक्राउबारे पत्रकारहरूको प्रश्नमा उहाँले भन्नुभयो, तपाईँलाई कस्तो लाग्छ? तपाईँले नक्कली नागरिकता बनाउनु भयो भएन बेग्लै कुरा हो, तर त्यसबारे छानबिन गर्दा कसरी प्रेस स्वतन्त्रता हनन भयो, कहाँबाट हनन भयो, प्रेससँग यसको के सम्बन्ध छ, उहाँले प्रश्न गर्नुभयो। गृहमन्त्रीले इगोको रूपमा लिनुभयो जस्तो छ नि भन्ने पत्रकारको प्रश्नमा उनले भन्नुभयो, संयोग त्यस्तो पर्यो होला। उनले अगाडि भन्नुभयो, कङ्ग्रेसका नेताहरूले प्रेस स्वतन्त्रता हनन भयो, प्रजातन्त्र सिद्धिन लाग्यो, सरकार अधिनायकवादतर्फ गयो भनिरहनु भएको छ, कठै बरा। त्यस्तै ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुलाई सरकारले सञ्चारको हक खोसेको अर्थमा बुझ्न नहुने बताउनुभयो। कुनै समाचार प्रकाशनको विषयमा नभई सरकारले फौजदारी विषयमा छानबिन गर्नुपर्ने देखेर पक्राउ गरेको ओलीले बताउनुभयो। किन यो समाचार प्रकाशित गर्यो, किन यस्तो बोल्यो भन्ने विषय त होइन, विषय अर्कै छ, त्यस सम्बन्धमा फौजदारी कुरा होला, यस सम्बन्धमा सरकारले छानबिन गर्नुपर्ने देखियो। अनि कोही मन्त्री समाउँदा, उप प्रधानमन्त्री समाउँदा, अनेक हुँदा कराउन नपर्ने, हल्लिन नपर्ने, डेमोक्रेसी कसरी खतरामा परिहाल्यो त एकजना मिडिया हाउसका मान्छे गिरफ्तार हुँदा, उहाँले थप प्रश्न गर्नुभयो। उहाँले सिरोहियालाई पक्राउ गर्नु सही हो वा गलत हो भन्ने बारे र उनलाई पक्राउ गर्ने समय ठिक भयो कि भएन भन्ने बारे टिप्पणी नगर्ने बताउनुभयो। तर उनी पक्राउ पर्दा लोकतन्त्र खतरामा नपर्ने, संचारका हकहरू नखोसिने भन्दै कसैले पनि गलत व्याख्या गर्न नहुने बताउनुभयो। त्यस्तै अर्को प्रसङ्गमा अध्यक्ष ओलीले राजनीतिक क्षणिक स्वार्थ र लाभका लागि गर्न नहुने बताउनुभयो। सुनसरीमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीति देश, जनता र सत्य स्थापनाका लागि हुनुपर्ने बताउनुभयो। नेपाली कङ्ग्रेसले संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लगाउँदै संसद अवरुद्ध गरिरहेको र एउटा पात्रका विरुद्ध खनिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले कङ्ग्रेस जस्तो पार्टी रवि लामिछानेको विरुद्धमा खनिनु भनेको भँगेरा मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गर्नुभयो। उहाँले लामिछाने राजनीतिमा आएको एक वर्ष भएको बताउनुभयो। उहाँले कङ्ग्रेसले अघिल्लो दिन प्रधानमन्त्रीमा प्रस्ताव गर्ने र प्रस्ताव नमानेपछि सहकारी ठगको आरोप लगाउने अलगर्याई गरेको आरोप लगाउनुभयो। संसदमा मुर्दाबादको नारा लगाउन नमिल्ने र अप्रमाणित कुरा संसदमा बोल्न नहुने बताउनुभयो। प्रतिनिधि सभाले आज नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची तय गरेको छ। सभामुख देवराज घिमिरेको समन्वयनमा संसद सचिवालयले आज बिहान 11 बजे बस्ने बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने गरी सम्भावित कार्यसूची तय गरेको छ। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम सङ्घीय संसदको संयुक्त बैठकमा प्रस्तुत गर्नुभएको थियो। सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुहुनेछ। त्यसपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुनेछ। प्रतिनिधि सभामा जम्मा दुईवटा संशोधनको सूचना दर्ता भएको छ। संसद सचिवालयका अनुसार नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले नीति तथा कार्यक्रममाथि छुट्टा छुट्टै संशोधनको सूचना दिनुभएको छ। उहाँहरूले नीति तथा कार्यक्रमको विभिन्न मुद्दामा संशोधनको प्रस्ताव राख्नु भएको छ। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने सांसदहरूलाई बैठक बस्नुभन्दा एक घण्टा अगावै नाम टिपाउन भनिएको छ। त्यसक्रममा हुने छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनुहुनेछ। त्यसपछि नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत हुनेछ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सहकारीको रकम अपचलन विरुद्ध सडक आन्दोलन गर्दैछ। गृहमन्त्री रवि लामिछाने सहकारी प्रकरणमा जोडिएको भन्दै संसद अवरुद्ध गर्दै आएको कङ्ग्रेसले आजबाट सडक आन्दोलन गर्ने निर्णय गरेको थियो, जसका लागि कङ्ग्रेसले 3 जिल्लामा 15 जना प्रतिनिधि तोकेको छ। कङ्ग्रेसले सहकारीको रकम अपचलन तथा हिनामिना प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता रहेको आरोप लगाउँदै छानबिन समितिको माग गर्दै आएको छ। यता कङ्ग्रेसले संसद पनि चल्न दिएको छैन।
नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले आफ्नो दलका सबै नेतामाथि छानबिन गर्न तयार रहेको बताउनु भएको छ। काठमाडौँमा बिहिबार आयोजित कार्यक्रममा शर्माले कंग्रेसका जो कोही नेतामाथि अनियमितताको आरोप लागे पनि छानबिन गर्न सकिने बताउनुभयो। कंग्रेसका सांसद सभापति चलन चल्तीको भाषामा भन्दा दाजु भाउजूमाथि, माइजू मामामाथि को कोसँग छानबिन गर्नु छ गर्दा हुन्छ। उहाँले भन्नुभयो, नामै लेख्नुहोस्, थर लेख्नुहोस्, ठेगाना लेख्नुहोस्, तर छानबिन गम्भीरतापूर्वक गर्नुहोस्। छानबिनका क्रममा जो दोषी देखिए पनि जेल जान्छन्, बाँकीले ढुक्कले राजनीति गर्न सकिने शर्माले बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले भन्नुभएछ, हाम्रा सभापति दोषी ठहरिए हामी सबैले राजनीति छाडिदिन्छौँ। शर्माले भन्नुभयो, विश्वप्रकाशमाथि छानबिन गर्ने, दोषी देखिए जेल जाने हो, बाँकी कङ्ग्रेसीले राजनीति छोड्ने होइन। गृहमन्त्री रवि लामिछानेले पनि छानबिन समिति बनेपछि त्यसले दिएको निर्णय मान्नुपर्ने शर्माले बताउनुभयो। संसदमा बोल्दै गर्दा अन्तर्राष्ट्रिय छानबिन समिति बनाए हुन्छ भन्ने गृहमन्त्रीले समितिको कार्यादेशमा भने गोर्खा मिडियाको नाम लेख्न नचाहेको शर्माले बताउनुभयो। सबै सहकारीको छानबिन गर्न सम्भव छैन, अस्पतालमा आएका सबै बिरामीको अपरेसन गर्ने भन्ने हुँदैन। शर्माले भन्नुभयो, कसलाई एन्टिबायोटिक दिएर पठाउने हो, कसलाई अपरेसन गर्नुपर्ने हो, डायग्नोसिस पछि प्रमाणित हुन्छ। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर आफ्नो पार्टी फुटाइएको आरोप लगाउनु भएको छ। राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो पार्टी फुटाइएको बताउँदै उहाँले प्रधानमन्त्री प्रचण्ड लोकतन्त्र सिद्धाउने खेलमा लागेको टिप्पणी गर्नुभएको छ। प्रधानमन्त्री आफै भन्दै हुनुहुन्छ, सरकार टिकाउनका लागि जसपालाई फुटाए जे पनि गर्छु। उहाँले भन्नुभयो, प्रधानमन्त्रीले जे गरेर पनि सत्ता टिकाउने र राज्यको शक्ति र स्रोतलाई दुरुपयोग गरेर पार्टी फुटाउने कार्य भनेको लोकतन्त्रलाई सिद्धाउने अभ्यास हो। लोकतन्त्रलाई सिद्ध्याउने खेल राज्यबाट भइरहेको छ। आफू देशमा नहुँदा कार्यवाहक अध्यक्षको जिम्मेवारी दिएका व्यक्ति नै चोइटिएर गएको भन्दै यादवले यसमा राज्य शक्तिको दुरुपयोग भएको बताउनुभयो। उपेन्द्र यादव अमेरिका रहेका बेला अशोक राई, राजेन्द्र श्रेष्ठ लगायतका नेताहरूले अर्को पार्टी गठन गर्नुभएको थियो। नेपालमा संसदीय व्यवस्था नै असफल भइसकेको बताउँदै यादवले अहिले संसदमा सरकारले मार्शल लगाइरहेको बताउनुभयो। सहकारी पीडित बचतकर्ताले आजदेखि फेरि आन्दोलन सुरु गर्ने भएका छन्। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्तालाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले आन्दोलनको घोषणा गरेको हो। महासङ्घका अध्यक्ष कुशलव केसीले सरकारले आफूसँग विगतमा गरेका कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलनको घोषणा गर्नु परेको बताउनु भएको छ। आज 11 बजे माइतीघर मण्डलाबाट हामी आन्दोलन सुरु गर्छौँ, र्याली गर्छौँ, र्यालीपछि कोण सभा गरेर रिले अनसन सुरु गर्छौँ, उहाँको भनाइ थियो। सहकारी पीडितको माग पूरा नभएसम्म अब आन्दोलन देशैभरि सशक्त रूपमा अगाडि बढ्ने उहाँले बताउनुभयो। नेपालगञ्ज, चितवन र धरानमा पनि आन्दोलन एकैपटक सुरु हुने उहाँले बताउनुभयो। आफूहरूले तत्कालीन भूमि व्यवस्था तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठ चौधरीसँग विभिन्न सम्झौता गरे पनि अहिलेसम्म ती सम्झौता पालना नभएकाले तेस्रो पटक आन्दोलनमा जानु परेको उहाँको भनाइ थियो। युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले क्रिकेट खेलाडी सन्दीप लामिछानेको भिसा प्रक्रियामा सबै प्रकारको सहयोग गर्ने बताउनु भएको छ। बिहिबार मन्त्री श्रेष्ठ र नेपाल क्रिकेट सङ्घ क्यानका सचिव पारस खड्का बीच लामिछानेको भिसाबारे कुराकानी भएको थियो। कुराकानीपछि मन्त्री श्रेष्ठले भन्नुभयो, सन्दीपको भिसाको लागि हामीले मन्त्रालयबाट गर्नुपर्ने सबै पहल गरेका छौँ, अझै पनि सबै किसिमको सहयोग जारी राख्नेछौँ। युवा तथा खेलकुद मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई लामिछानेको भिसाबारे आवश्यक सहजीकरण गर्न अनुरोध गर्दै पत्र पठाएको पनि श्रेष्ठले जानकारी दिनुभयो। बुधबार अमेरिकी दूतावासले सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको थियो। अमेरिका र वेस्ट इन्डिजमा हुने T20 विश्वकप क्रिकेटका लागि अरू नेपाली खेलाडी अमेरिका पुगिसकेका छन्। 2 जेठमा उच्च अदालत पाटनबाट बलात्कार मुद्दामा सफाई पाएका लामिछानेलाई त्यही दिन क्यानले निलम्बन फुकुवाको निर्णय गरेको थियो। बाजुराबाट विद्यार्थी बोकेर रारा तालतर्फ जाँदै गरेको जीप मुगुमा दुर्घटनामा परेको छ। मुगुको खत्याड गाउँपालिका 2 को सेरीजाम भन्ने ठाउँमा ग 1 ज 8249 नम्बरको जीप दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र थापाले जानकारी दिनुभयो। उहाँका अनुसार जीपमा सवार 11 जना विद्यार्थी घाइते भएका छन्। उनीहरूलाई उपचारका लागि रातापानी प्राथमिक स्वास्थ्य चौकी लगिएको छ। घाइतेहरू खतरामुक्त रहेको उहाँले बताउनुभयो। बाजुराको कोल्टी स्थित जनप्रकाश माध्यमिक विद्यालयका विद्यार्थी शैक्षिक भ्रमणका लागि उक्त जीपमा रारातर्फ गइरहेका थिए। मुगुको ताल्चा विमानस्थलमा जहाजमा ठोकिएर एकजना घाइते भएका छन्। जिल्ला प्रहरी कार्यालय मुगुका प्रमुख वीरेन्द्र थापाका अनुसार तारा एयरको ताल्चा विमानस्थल स्टेसन प्रमुख धीरेन्द्र धाम घाइते हुनुभएको छ। सीता एयरको जहाजमा ठोकिएर घाइते हुनुभएका उहाँलाई सोही जहाजबाट उपचारका लागि नेपालगञ्ज लगिएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण ताल्चा कार्यालय स्रोतका अनुसार पाइलटले बोलाएपछि जहाज नजिकै जाँदा उहाँ चिप्लिएर लडेको पाइएको छ। जहाज स्टार्ट गर्ने समयमा पाइलटले जहाज नजिक स्टेसन प्रमुखलाई बोलाउँदा सो घटना भएको देखिएको छ।
शान्तिका नायक भगवान गौतम बुद्धको 2568औं जन्म जयन्ती घर गुम्बा चैत्य विहारमा श्रद्धा भक्तिपूर्वक पूजा आराधना, प्रवचन एवं शान्ति सन्देश फैलाउने योगदानको स्मरण गरी मनाइएको छ। बुद्धको जन्मस्थल लुम्बिनी तथा देशभरका बौद्ध घर गुम्बा चैत्य विहारमा शान्तिको कामना गर्दै भगवान गौतम बुद्धको 2568औं जन्म जयन्ती मनाइएको हो। लुम्बिनीमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड उपस्थित हुनुभएको थियो भने काठमाडौँ लगायत देशभरका विहारमा बुद्धको प्रवचन, प्रार्थना र शान्तिको सन्देश फैलाइएको थियो। काठमाडौँको स्वयम्भू स्थित आनन्द कुटी विहारले दिनभर बुद्धको अस्थि धातु हेर्न सर्वसाधारणका लागि विहार खुल्ला गरेको थियो। त्यस्तै शान्तिनगर स्थित विश्व शान्ति विहारमा पाठसहित बौद्ध शिक्षाबारे प्रवचन गरिएको थियो। साथै भिक्षुहरूलाई रथमा बसाएर नगर परिक्रमा गराइएको थियो। यसअघि विश्व शान्ति विहार, चैनपुर शाक्य समाज, भोजपुर टक्सार शाक्य समाज, कल्याण पुच तथा टक्सार सेवा समाजले संयुक्त रूपमा विश्व शान्ति विहारबाट पदयात्रा गरेको भोजपुर शाक्य समाजका अध्यक्ष दुर्गा प्रसाद शाक्यले बताउनुभयो। प्रत्येक वैशाख शुक्ल पूर्णिमाका दिन बुद्ध जयन्ती पर्व सिद्धार्थ गौतम अर्थात् शाक्यमुनि बुद्धले शान्तिको सन्देश फैलाउन पुर्याएको योगदानको स्मरणमा उहाँप्रति आराधना ध्यान गरी मनाइन्छ। कपिलवस्तु राज्यका राजा शुद्धोधन र मायादेवीका सुपुत्रका रूपमा उहाँ हालको रूपन्देहीको लुम्बिनीमा जन्मिनु भएको थियो। राजकुमारको रूपमा प्राप्त हुने सुख शैल छोडी दुःख निवारणको कारण खोज्न 29 वर्षको उमेरमा सिद्धार्थ गौतम तपस्याका लागि निस्किनु भएको थियो। तपस्याबाट प्राप्त बुद्धत्वका माध्यमबाट उहाँले विश्व शान्ति स्थापनाका लागि सहयोग पुर्याउनु भएको थियो। बुद्धको जन्म, ज्ञान प्राप्ति, महापरिनिर्वाण वैशाख शुक्ल पूर्णिमाकै तिथिमा परेकाले यस दिन नेपाल लगायत विश्वका बौद्ध धर्मावलम्बीले बुद्धप्रति भावपूर्ण श्रद्धा र भक्तिले बुद्ध जयन्ती मनाएका छन्। उहाँको जीवनको तीन महत्त्वपूर्ण घटना वैशाख शुक्ल पूर्णिमाका दिन भएकाले यस दिनलाई बौद्ध मार्गीले त्रिसंयोग दिवसका रूपमा पनि मनाउने गर्दछन्। अहिंसा नै शान्ति र मैत्रीको आधारशिला हो जस्ता अनेकौं कालजयी सन्देशका भागका रूपमा भगवान गौतम बुद्धको परिचय विश्वव्यापी बनेको छ। बौद्ध धर्मावलम्बीले चैत्य, गुम्बा, विहार लगायत स्थानमा लामा एवं बौद्ध धर्मगुरु बसेर परम्परादेखि हुँदै आएको पूजा लगायत विधि पूरा गरेका थिए। यस अवसरमा नागरिकले भने बेलुकी घरमै दीपावली गरेर बुद्ध जयन्ती मनाएका छन्। लुम्बिनी, स्वयम्भू, बौद्ध लगायत स्थानमा पनि विविध कार्यक्रम आयोजना गरी बुद्ध जयन्ती मनाइएको छ। आजभन्दा 2568 वर्ष अघि माता मायादेवी कपिलवस्तुको तिलौराकोटबाट रूपन्देहीको देवदह जाने क्रममा लुम्बिनी उद्यानमा वैशाख शुक्ल पूर्णिमाका दिन सिद्धार्थ गौतमको जन्म भएको हो। ईसापूर्व 528 को वैशाख शुक्ल पूर्णिमाका दिन उहाँले बुद्ध गया स्थित पिपलको रुख अर्थात् बोधि वृक्ष मुनि बुद्धत्व प्राप्त गर्नुभएको थियो। बुद्धत्व प्राप्त गरेपछि नै उहाँलाई गौतम बुद्ध, बुद्ध भगवान आदि नामले पुकारिएको हो। दुःखलाई नाश गर्न तृष्णा क्षय गर्ने 8 मार्ग नै बुद्धले पाउनुभएको ज्ञान हो। यी ज्ञान पहिलोपटक सारनाथ स्मृति मृगदावनमा पञ्चवर्गीय भिक्षुलाई प्रवचन अर्थात् धर्मादेशनाका माध्यमबाट बाँड्नु भएको थियो। 45 वर्षसम्म यस्तो ज्ञान बाँडेपछि 80 वर्षको उमेरमा ईसापूर्व 483मा वैशाख शुक्ल पूर्णिमाकै दिन कुशीनगरमा उहाँको मृत्यु अर्थात् महापरिनिर्वाण प्राप्त गर्नुभयो। विश्व जगतमा शान्तिका अग्रदूत र एसियाका ताराका रूपमा भगवान गौतम बुद्धलाई चिनिन्छ। बुद्धले 8 मार्गका माध्यमबाट शान्ति, अहिंसा, मैत्री र करुणाको शिक्षा आम मानिसलाई दिनुभयो। यसै कारण विश्वमा बुद्ध दर्शनले सम्प्रदाय वा पथको रूप धारण गरेको छ। यसप्रति अध्ययन अनुसन्धान गर्नेको सङ्ख्या पनि बढ्दै गएको छ। किराँत समुदायको प्रमुख चाड सकेला अर्थात् उभौली हिजोदेखि औपचारिक रूपमा सुरु भएको छ। किराँत समुदायमा खेतीपाती सप्रियोस्, रोग व्याधि नलागोस्, प्राकृतिक विपत्ति नपरोस् भन्ने कामनासहित पितृ तथा भूमिको पूजाआजा गर्दै महिना दिनसम्म साकेला अर्थात् उभौली मनाउने प्रचलन छ। साकेला उभौलीका अवसरमा परम्परागत वेशभूषामा सजिएका दाजुभाइ, दिदीबहिनी, बुबा आमा, इष्टमित्र भेला गरेर गोलो घेरामा ढोल र झ्याम्टा बजाउँदै साकेला सिली नाच्ने गरिन्छ। घर घरमा 3 चुला पुज्नुका साथै साकेला थानमा भूमिको पूजाआजा गरेपछि साकेला गीतको भाका तथा ढोल र झ्याम्टाको तालमा हात र खुट्टाले सिली टिप्दै गोलो घेरामा साकेला नाच्ने गरिन्छ। यही अवसरमा किराँत समुदायको बसोबास रहेको प्रत्येक गाउँ तथा बस्तीमा युवा युवती, केटाकेटी र बुढापाकाको जमघट र साकेला गीत र नाचले गुन्जयमान बन्ने गरेको छ। साकेला चाड अन्नबाली छर्ने बेला अर्थात् वैशाख पूर्णिमा र उठाउने बेला मङ्सिरे पूर्णिमाको अवसर पारेर वर्षमा 2 पटक मनाउने गरिन्छ। उभौली अवसरमा किराँत राईहरूको ऐतिहासिक थलो मानिएका ठाउँहरूमा पूजाआजा गरिएसँगै महिना दिनसम्म यो चाड मनाउने प्रचलन छ।
केही समयदेखि युट्युबमा उच्छृङ्खल अन्तर्वार्ता दिएर भाइरल हुने प्रयासमा रहेका रवि रत्न चुडाल पक्राउ परेका छन्। 52 वर्षीय महाराजगञ्ज 48 परिवर्तित नामले आफूलाई बलात्कार गरेको भन्दै उनी विरुद्ध जाहेरी दिएकी थिइन्। महाराजगञ्ज 48को महाराजगञ्जमा रहेको घरमा चुडालले सटर भाडामा लिएर बसेका थिए। उनी फेन्सी स्टोर चलाउँथे। घरबेटीको परिवार बाहेक चुडाल मात्रै बस्ने गरेका थिए। महाराजगञ्ज 48 विधवा हुन्। उनको श्रीमानको 2064 सालमा मृत्यु भएको थियो। उनका दुई छोराहरू अहिले विदेशमा छन्। चुडाल पनि पत्नीसँग सम्बन्ध बिग्रेर एक्लै बसिरहेका छन्। पछिल्लो पटक आफूलाई गत वर्ष जेठ 17 गते चुडालले बलात्कार गरेको दावी वीरगञ्ज 48को छ। बलात्कार मुद्दामा एक वर्ष अदम्याद हुन्छ। महाराजगञ्ज 48ले गत असोजदेखि जाहेरी दिने प्रयास गरेकी थिइन्, तर प्रहरीले प्रमाण नपुग्ने भन्दै जाहेरी लिन मानेको थिएन। त्यसपछि उनले उच्च अदालतमा निवेदन दिएकी थिइन्। उच्चले गत पुस 17 गते जाहेरी दर्ता गरी आवश्यक कारबाही अगाडि बढाउन काठमाडौँ परिसर र महाराजगञ्ज प्रहरीलाई परमादेश जारी गरेको थियो। जाहेरी दर्तापछि लामो समयसम्म चुडाल पक्राउ परेका थिएनन्। 2 साता अघि महाराजगञ्ज 48ले एक युट्युब च्यानललाई अन्तर्वार्ता दिएकी थिइन्। त्यसमा उनले आफूलाई ब्ल्याकमेलिङ गर्दै बलात्कार गरेको भन्दै चुडाललाई पक्राउ गर्न माग गरेकी थिइन्। चुडाल भने युट्युबमा राजनीतिक विश्लेषण छाड्दै बसिरहेका थिए। दुईचोटि खुट्टा ढोकेपछि विश्वास गरेर भाडामा राखे, आफ्नो दाजुभाइ जस्तो सोचे, आफ्नै सन्तान जस्तो मानेकी थिएँ, तर उसले ममाथि विश्वासघात गर्यो। अन्तर्वार्तामा महिलाले भनेकी छन्, चुडालको पृष्ठभूमि संदिग्ध छ। नाताले उनी दुर्गा प्रसाईका भान्जा अर्थात् ठुली आमाको छोरीका छोरा पर्छन्, तर प्रसाईसँग उनको ठुलो रिसिभी छ। उनी अन्तर्वार्तामा प्रसाईको उचितो काट्ने गर्छन्। प्रसाईले नै आफ्नो घर भाँडेको आरोप लगाउँदै आएका छन्। 2 कक्षासम्मको अध्ययन गरेका चुडाल त्यसपछि ड्रग्स र रक्तचन्दनको केसमा केही समय जेल परेका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रमा बदमासी गर्नेलाई कारबाही हुन्छ भन्ने वास्तव स्थापित भएको बताउनु भएको छ। बिहिबार राष्ट्रिय समाचार समितिले गणतन्त्र दिवस 2081 का अवसरमा आयोजना गरेको गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार तस्बिर प्रदर्शनीमा बोल्दै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले पुष्पकमल दाहाल नेतृत्वको सरकारको 1.5 वर्षको अवधिमा गणतान्त्रिक व्यवस्थामा बदमासी गर्नेलाई कारबाही हुन्छ भन्ने वास्तव स्थापित भएको बताउनु भएको छ। उहाँले सरकार बन्ने बेलामा वर्तमान व्यवस्था नै खराब हो र गणतन्त्रबाट केही भएको छैन भन्ने वास्तव स्थापित हुन खोजेको अवस्था रहेको भन्दै अहिले त्यस्तो अवस्था नरहेको बताउनुभयो। अहिले जतिसुकै ठुलो पदीय हैसियतमा भए पनि गल्ती गर्नेलाई छुट हुँदैन भन्ने स्थापित भएको उहाँको भनाइ थियो। उहाँले सरकारको गतिविधिबाट गणतन्त्र र संविधानभन्दा माथि कोही छैन भन्ने कुरा पुष्टि भएको बताउनुभयो। उहाँले गणतन्त्रपछि सञ्चार क्षेत्रमा गुणात्मक उपलब्धि हासिल भएको बताउनुभयो। 3 तहको सरकार बनेपछि स्थानीय तहमा सडक पूर्वाधारहरू धेरै बनेको र विकास हुन थालेको उहाँको भनाइ थियो। ललितपुरको ग्वार्कोमा बुधबार राति एक युवक सवार मोटरसाइकललाई टक्कर दिएर भागेको टिप्पर र चालकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। टिप्परको टक्करबाट गम्भीर घाइते भएका सिराहा घर भई काठमाडौँको कोटेश्वरमा बस्ने गरेका 32 वर्षीय जयनाथ यादवको उपचारको क्रममा राति नै बीएनसी अस्पतालमा मृत्यु भएको थियो। तर ठक्कर दिने गाडी पत्ता लागेको थिएन। सीसीटीभी फुटेजका आधारमा यादव सवार 0201 002 प 9175 नम्बरको मोटरसाइकललाई ठक्कर दिने बा 3 ख 6621 नम्बरको टिप्पर चालकसहित गौरी गाउँबाट टिप्पर चालकलाई नियन्त्रणमा लिएको ललितपुर प्रहरी परिसरका प्रवक्ता एसपी नरेश राज सुवेदीले बताउनुभयो। अहिले टिप्परसहित चालक गोदावरी नगरपालिका 6 निवासी 26 वर्षीय छोइसाङ तामाङ प्रहरी परिसर ललितपुरको नियन्त्रणमा छन्। क्षतिपूर्तिका विषयमा अहिले महानगरीय प्रहरी वृत्त साध्यबाटोमा पीडित पक्ष र टिप्पर धनीबीच छलफल भइरहेको उहाँले जानकारी दिनुभयो। गाडीको टक्करबाट मृत्यु भएका व्यक्तिको परिवारलाई 5 लाख रुपियाँ क्षतिपूर्ति दिने प्रावधान छ। 1 जेठमा सङ्घीय संसदमा प्रस्तुत सरकारको नीति तथा कार्यक्रमको 180औं बुँदामा भनिएको छ, सबै तहका प्रहरी कर्मचारीको सेवा निवृत्त हुने अवधि पुनरावलोकन गरी बढुवा प्रणालीलाई अनुमान योग्य बनाइनेछ। यो बुँदा विशेष गरी सशस्त्र प्रहरी बल र नेपाल प्रहरीका तल्लो तहका कर्मचारीको अवकाशसँग सम्बन्धित रहेको सुरक्षा अधिकारीहरू बताउँछन्। यी दुई सङ्गठनमा तल्ला तहका कर्मचारीको अवकाश अवधि 20 वर्ष छ र 16 वर्षमा झार्न पटक पटक पहल भए पनि सार्थक हुन सकेको छैन। दोस्रो पटक गृह मन्त्रालयमा फर्किएपछि उपप्रधानमन्त्री रवि लामिछानेले प्रहरी कर्मचारीले न्याय महसुस गर्ने गरी काम गर्ने बताउनु भएको थियो। अहिले नीति तथा कार्यक्रममा प्रहरीको सेवा निवृत्तिको विषय समावेश भएपछि अब पेन्सन पाउने उमेर 16 वर्षमा झार्नेमा सशस्त्र प्रहरी बल र नेपाल प्रहरीभित्र आशा देखिएको छ। यो बुँदा लागू भएमा नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको तल्लो दर्जाका प्रहरी कर्मचारी लाभान्वित हुनेछन्। यसका लागि सशस्त्र प्रहरी प्रधान कार्यालयले गृह मन्त्रालयमा प्रस्ताव लगिसकेको प्रवक्ता डीआइजी कुमार नेउपानेले जानकारी दिनुभयो। 16 वर्ष पेन्सनको प्रस्ताव हाल अर्थ मन्त्रालयमा सहमतिका लागि पठाइएको गृह मन्त्रालय स्रोतले जनाएको छ।
अर्थ मन्त्रालयले अहिलेसम्म अध्ययनकै क्रममा रहेको भन्दै कुनै निर्णय दिएको छैन। प्रहरी नियमावली 2049 कार्यान्वयनमा हुँदासम्म 16 वर्ष सेवा प्रावधान पूरा गरेपछि पेन्सन पाउने सुविधा थियो। तर प्रहरी नियमावली 2071 लागू भएपछि उक्त प्रावधान सच्याएर 16को ठाउँमा 20 वर्ष पुर्याइएको थियो। प्रहरी नियमावली 2071को नियम 131मा 26 चैत 2060 पछि नियुक्त हुने सम्पूर्ण प्रहरी कर्मचारी 20 वर्षसम्म प्रहरी सेवामा काम नगरी पेन्सन नपाउने व्यवस्था उल्लेख गरिएको थियो। सशस्त्र प्रहरी बलमा पनि उस्तै समस्या थियो। पहिले जवान, हवलदार लगायतले 16 वर्षमा पेन्सन पाउँदै आएकोमा 26 चैत 2060 पछि भर्ना भएका सशस्त्र प्रहरी कर्मचारीले 20 वर्ष सेवा गरेपछि मात्रै पेन्सन पाउने व्यवस्था बनाइएको थियो। यो व्यवस्था लागू भएपछि धेरै प्रहरी कर्मचारीले सेवा अवधि नपुग्दै राजीनामा दिने गरेका थिए। पछिल्लो 4 आर्थिक वर्ष र चालु आर्थिक वर्षको चैत मसान्तसम्म नेपाल प्रहरीमा 4570 जनाले पुरा सेवा अवधि नपुग्दै राजीनामा दिएको तथ्याङ्क प्रहरी प्रधान कार्यालयको छ। यस अवधिमा 1969 जना हवलदार, 915 जना असै, 667 जना प्रहरी जवान, 302 जना असै, 220 जना कार्यालय सहयोगी, 199 वरिष्ठ हवलदार, 198 जना सहायक हवलदार, 42 जना इन्सपेक्टर, 30 जना वरिष्ठ सही, 6 जना डीएसपी, 6 एसएसपी, 4 एसपी, 4 डीआइजीले सेवा अवधि पुरा नगरी जागिर छाडेको प्रहरीको तथ्याङ्क छ। सशस्त्र प्रहरी बलमा पनि 5 वर्ष यता 2831 जनाले अवधि नपुग्दै राजीनामा दिएका छन्। तल्लो दर्जाले बीचमै जागिर छाड्नुको कारण 16 वर्ष पेन्सन अवधिसँग जोडिएको दुवै प्रहरी सङ्गठनका अधिकारीहरू बताउँछन्। एउटा प्रहरी जवान भर्ना भएपछि उनीहरूको तालिम र वृत्ति विकासका लागि राज्यको करिब 7-8 लाख रुपियाँसम्म खर्च हुन्छ। यसरी राज्यको लगानी भएको दक्ष जनशक्तिले बीचमै जागिर छाड्दा राज्यलाई आर्थिक भार थपिएको भन्दै प्रहरी सङ्गठनले 16 वर्षमै पेन्सन सुविधा दिनुपर्ने लबिङ गर्दै आएका थिए। 16 वर्ष सेवा गरेपछि पेन्सन पाक्ने सुविधालाई बढाएर 20 वर्ष पुर्याएपछि तल्लो दर्जाका प्रहरीहरू असन्तुष्ट बनेका थिए। यही बीचमा पेन्सन नपाक्दै राजीनामा दिएर बाहिरिने प्रहरीको सङ्ख्या बढ्न थालेपछि शैलेश थापा छेत्री प्रहरी महानिरीक्षक भएका बेलामा तल्लो दर्जाका प्रहरीको गुनासो सुन्ने भन्दै प्रहरी प्रधान कार्यालयले गोष्ठी आयोजना गरेको थियो, जसमा अधिकांशको गुनासो 16 वर्ष सेवा गरेपछि पेन्सन पाउने व्यवस्था हुनुपर्ने थियो। घरायसी कारण देखाएर राजीनामा दिए पनि यसको मुख्य कारण भने 20 वर्ष सेवा अवधि पुरा गरेपछि पेन्सन पाउने व्यवस्थासँग जोडिएको थियो। तत्कालीन गृहमन्त्रीहरू शक्तिबहादुर बस्नेत, विमलेन्द्र निधि, जनार्दन शर्मा, रामबहादुर थापा बादल, बालकृष्ण खाँड, नारायणकाजी श्रेष्ठ हुँदै अहिले रवि लामिछानेलाई 16 वर्षमै पेन्सन अवधि कायम हुनुपर्ने प्रस्ताव दुवै प्रहरी सङ्गठनले गर्दै आएका छन्। तर अहिलेसम्म उक्त प्रस्ताव विभिन्न परिस्थितिजन्य कारण देखाउँदै कार्यान्वयन हुन सकेको छैन। तर यो पटक नीति तथा कार्यक्रममा सेवानिवृत्तिको विषय आएकाले प्रहरी कर्मचारीहरू आशावादी देखिन्छन्। तल्लो दर्जाका प्रहरी कर्मचारीको मागको विषय नीति तथा कार्यक्रममा समेटिएपछि आशा जगाएको छ। प्रहरी हेडक्वार्टरले यसअघि पनि पटक पटक गृह कार्य गर्दै माग गरेको विषय नीति तथा कार्यक्रममै समेटिएकाले कार्यान्वयन हुनेमा हामी आशावादी छौँ, केन्द्रीय प्रहरी प्रवक्ता डीआइजी दानबहादुर कार्कीले भन्नुभयो। प्रहरी सङ्गठनहरू यो नीति कार्यान्वयन हुनेमा आशावादी त छन्, तर विगतका प्रयास निरर्थक भएकाले सशङ्कित पनि छन्। हरेक मन्त्रीले तल्लो दर्जाका प्रहरीका माग सम्बोधन गर्ने आश्वासन दिए पनि प्रक्रिया बीचमै रोकिने गरेको थियो। नीति तथा कार्यक्रममा परे पनि बजेटमा यो विषय सम्बोधन हुने वा नहुनेले महत्त्व राख्ने एक बालवाला एआइजीको भनाइ छ। यता कुनै समय प्रहरीमा जस्तै नेपाली सेनामा पनि 16 वर्ष सेवा गरेपछि पेन्सन हुने व्यवस्था थियो। सैनिक सेवा नियमावली संशोधन गर्दै 28 वैशाख 2060 पछि भर्ना भएका फलोवर्स र सिपाहीहरूको पेन्सन अवधि 16बाट बढाएर 20 वर्ष पुर्याइएको थियो। तर 2 पुस 2077मा मन्त्रिपरिषद बैठकले सैनिक सेवा नियमावली 2069 संशोधन गर्दै पेन्सन अवधि 16 वर्षमा झारेको थियो। तत्कालीन प्रधान सेनापति पूर्णचन्द्र थापाको प्रयासमा मन्त्रिपरिषद बैठकले सैनिक सेवा नियमावली संशोधन गरेको थियो। दुई पटकसम्म नियमावली संशोधनको प्रयास असफल भएपछि थापाको तेस्रो पटकको प्रयासमा मन्त्रिपरिषदले नियमावली संशोधन गरेको थियो। नियमावली संशोधन भएपछि फलोवर्स र सिपाही 16 वर्ष, पिउठ अमलदार र हुद्दाको 16 वर्ष, जमदारको 18 वर्ष, सुबेदार र प्रमुख सुबेदारको 19 वर्ष र सहायक सेनानीभन्दा माथि महारथीसम्म 20 वर्ष सेवा गरेपछि पेन्सन पाउने व्यवस्था सेनामा लागू भएको थियो। सेनाले 16 वर्षमा पेन्सन पाउने व्यवस्था गरेको 3.5 वर्ष भइसकेको छ। तर नेपाल प्रहरी र सशस्त्र प्रहरी बलमा भने अझै पनि जवानले समेत पेन्सन पाउनका लागि अनिवार्य रूपमा 20 वर्ष सेवा अवधि पुरा गर्नुपर्ने व्यवस्था कायमै छ। सुरक्षा क्षेत्रका जानकारहरूले भने यसलाई विभेदका रूपमा बुझ्छन्।
पूर्व प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह राज्यले विभेद नगरी सेनाकै जस्तो प्रहरीमा पनि 16 वर्षमै पेन्सन दिने व्यवस्था गर्नुपर्ने बताउनुहुन्छ। मेरो पालामा पनि पेन्सन अवधि 16 वर्षमा ल्याउने प्रयास भएको थियो। त्यति बेला पटक पटक प्रयास गरिएको थियो, तर विभिन्न बहानामा यसलाई रोक्ने काम भयो, पूर्व आइजी सिंहले भन्नुभयो। सेनाका सिपाही हवलदारले 16 वर्ष सेवा गरेपछि पेन्सन पाउन योग्य भएर अवकाशमा जान मिल्ने भएपछि 20 वर्ष पुरा भएपछि मात्रै लिन पाउने व्यवस्था छ। यो 4 वर्षको अवधिमा उनीहरूले पेन्सन पाउँदैनन्। यता प्रहरी र सशस्त्र प्रहरी बलको हकमा पनि राज्यलाई आर्थिक भार पर्ने भन्दै 16 वर्ष पेन्सन अवधि लागू गरिएन। आर्थिक भारको कारण राज्यले 16 वर्षमै पेन्सन हुने सुविधा लागू नगरेपछि सशस्त्र प्रहरी बल र नेपाल प्रहरी दुवैले सेनाकै जस्तो व्यवस्था राखेर प्रस्ताव अगाडि बढाएका थिए, जसमा कार्यालय सहयोगीदेखि वरिष्ठ हवलदारसम्मको 16 वर्ष, असैदेखि वरिष्ठ असैसम्मको 18, इन्सपेक्टरभन्दा माथि आइजीसम्म 20 वर्ष सेवा गरेपछि पेन्सन हुने व्यवस्था लागू हुनुपर्ने प्रस्ताव गरिएको थियो। तर यो प्रस्तावमा स्वीकृति जनाएर सरकारले ती सङ्गठनको नियमावली संशोधनमा चासो देखाएको छैन। अहिले फेरि नीति तथा कार्यक्रममा सेवा निवृत्तिको विषय उठेपछि प्रहरी प्रधान कार्यालयले पनि यसबारे गृह कार्य गरेको छ। एउटै प्रकृतिको सङ्गठन सेनाका सिपाहीले 16 वर्षमै पेन्सन पाउने, तर नागरिकसँग सबैभन्दा बढी नजिक रहेर खट्नुपर्ने प्रहरीले पनि 20 वर्षसम्म कुर्नुपर्ने विभेदको अन्त्य हुनुपर्ने प्रहरी कर्मचारीको माग छ। 16 वर्षमै पेन्सन दिन गृहमन्त्रीज्यू सकारात्मक हुनुहुन्छ। अन्य मन्त्रालय र मन्त्री परिषदबाट रोकिने अवस्था नआएमा यसपटक लागू हुने विश्वास गरेका छौँ, प्रहरी महानिरीक्षक सचिवालय स्रोतको भनाइ छ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डाक्टर आर्जु राणाले जलवायु परिवर्तनको कारणले कृषि क्षेत्रमा हुने नोक्सानीको जिम्मा सरकारले लिने प्रावधान बनाउन जरुरी रहेको बताउनु भएको छ। बिहिबार हिमाल जनता र जलवायु सम्बन्धी विज्ञहरूको अन्तर्राष्ट्रिय सम्मेलनमा बोल्दै सभापति राणाले यस्तो बताउनु भएको हो। उहाँले नेपालमा जलवायु परिवर्तनको ठूलो असर कृषि क्षेत्रमा परिरहेको भन्दै सरकारले हानि नोक्सानी कोषमा दाबी गर्नका लागि तथ्य सङ्कलन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले नेपालमा जलवायु परिवर्तनको कारण कृषि क्षेत्रमा भएको हानि नोक्सानीको कोषमा दाबी गर्ने नीतिगत र पहुँच नभएको भन्दै सरकारले कानुनी प्रावधानहरू बनाएर काम गर्न आवश्यक रहेको बताउनुभयो। अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुमका नवराज विकको हत्या भएको दिन पारेर बिहिबार अर्थात् जेठ 10 गते तेस्रो जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाइएको छ। जात व्यवस्था उन्मूलन मोर्चा नेपाल, एकीकृत दलित मुक्ति मोर्चा नेपाल, संयुक्त दलित अधिकार मञ्च नेपाल र नेपाल राष्ट्रिय दलित केन्द्र नेपालले संयुक्त रूपमा जात व्यवस्था विरुद्धको विद्रोह दिवस मनाएका हुन्। 2077 साल जेठ 10 गते अन्तर्जातीय प्रेम सम्बन्धका कारण रुकुममा नवराज विक लगायतका युवाहरू मारिएका थिए। सो दिनलाई यी सङ्घ सङ्गठनले जात व्यवस्था विरुद्धको विद्रोह दिवसको रूपमा मनाउने गरेका छन्। बिहिबार सोही सन्दर्भमा काठमाडौँको माइतीघर मण्डलामा फोटो प्रदर्शनी तथा र्याली गरिएको थियो। फोटो प्रदर्शनीमा जातीय विभेदका कारण मारिनु परेका दलित समुदायका व्यक्तिहरूको फोटो प्रदर्शनी गरिएको थियो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै एकीकृत दलित मुक्ति मोर्चा नेपालका संयोजक दर्शन कुमार नेपालीले आजको दिन जात व्यवस्था विरुद्धको लडाईँको सन्देश दिन खोजिएको बताउनुभयो। कार्यक्रममा जात व्यवस्था मुर्दाबाद, मान्छे मार्न पाइँदैन, जात व्यवस्था चाहिँदैन लेखिएको प्लेकार्डहरूको समेत प्रदर्शन गरिएको थियो भने जात व्यवस्था चाहिँदैन, सम्पूर्ण उत्पीडितहरू एकौँ, वैज्ञानिक समाजवाद जिन्दाबाद भन्दै नाराबाजी समेत गरिएको थियो। नेपाल समाजवादी विद्यार्थी युनियनका केन्द्रीय अध्यक्ष नेत्र चापागाईले बाल विकास शिक्षा सुधारका लागि गर्नुभएको दबावमूलक आन्दोलनमा 11 विद्यार्थी युनियनले ऐक्यबद्धता जनाएका छन्। माइतीघर मण्डलामा शैक्षिक अवसर सबैलाई बराबर, गुणस्तरीय शिक्षाको आधार, इसिडी शिक्षामा सुधार लगायत नारासहितको प्लेकार्ड बोकेर विद्यार्थी र शिक्षकहरूको हकहितका निम्ति उभिएर गरेको विरोधलाई बिहिबार विद्यार्थी सङ्गठनहरूले ऐक्यबद्धता जनाएका हुन्। चुरे संरक्षणको लागि दबाब दिन भन्दै 25 जनाको टोली काठमाडौँ आइपुगेको छ। चुरे संरक्षणको माग गर्दै सप्तरी जिल्लाको भारदहदेखि वैशाख 16 गते चुरे संरक्षण पदयात्रामा निस्किएको टोली बिहिबार काठमाडौँ आइपुगेको हो। टोलीले काठमाडौँ स्थित माइतीघर मण्डलामा धरना सुरु गरेको छ। चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालको ब्यानरमा चुरे संरक्षण लगायतका विभिन्न माग राखी 25 जनाको टोली काठमाडौँ आइपुगेको हो। चुरे तथा वनजङ्गल विनाशको कारणले तराई मधेसमा पानीको मुहान सुकेर पानीको हाहाकार हुने स्थिति आएको र सिङ्गो देश नै जलवायु परिवर्तनको चपेटामा परेको भन्दै चुरे संरक्षण अभियान सुरु गरिएको जनाइएको छ। पदयात्रा टोलीले चुरे क्षेत्रमा अवैध उत्खनन तत्काल बन्द गर्नुपर्ने लगायतका एक दर्जनभन्दा बढी माग अगाडि सारेका छन्। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै चुरे तथा वनजङ्गल संरक्षण अभियान नेपालका संयोजक सुनिल यादवले मध्य प्रदेशलाई सुक्खाग्रस्त क्षेत्र घोषणा गरिनुपर्ने आफूहरूको माग रहेको बताउनुभयो। उहाँले राष्ट्रपति चुरे संरक्षण कार्यक्रमबाट राजनीतिक दलको कार्यकर्ता पाल्ने मात्र काम भएको भन्दै राष्ट्रपति चुरे संरक्षण विकास समितिलाई स्वतन्त्र बनाउनु पर्ने बताउनुभयो।
नेपाली कंग्रेसका सांसद विमलेन्द्र निधिले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति नबनेसम्म संसद चल्न नदिने बताउनु भएको छ। बिहिबार हिरासतमा रहेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई थुनामा भेट गरेपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गृहमन्त्रीको प्रकरणमाथि सरकारले न्यायाधीश भएर निर्दोष घोषणा गर्नुले पनि अझै प्रमाणित हुने जिकिर गर्नुभयो। उहाँले उप प्रधानमन्त्री लामिछानेको सहकारी ठगी प्रकरणमा कंग्रेसले आज काठमाडौँ केन्द्रित विरोध प्रदर्शन गर्ने बताउनुभयो। उहाँले सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोयालाई प्रतिशोधपूर्ण तरिकाले गिरफ्तार गरेको बताउनुभयो। अध्यक्ष सिरोयाको साथमा नेपाली कंग्रेस र सबै नेपालीहरू रहेको भन्दै कैलाश सिरोयाको पक्राउको विरुद्धमा कंग्रेस रहेको बताउनुभयो। उहाँले सरकारले अध्यक्ष सिरोयालाई प्रतिशोधपूर्ण रूपमा पक्राउ गरेकाले तत्काल रिहाई गर्नुपर्ने बताउनुभयो। नेपाली कला क्षेत्रमा चर्चित नाम मदन कृष्ण श्रेष्ठ यति बेला एउटा बयानका कारण विवादमा तानिनु भएको छ। कान्तिपुर टेलिभिजनसँगको कुराकानीमा उहाँले कैलाश सिरोहिया पक्राउ पर्नु दुःखद भएको प्रतिक्रिया दिनुभएको थियो। वरिष्ठ हास्य कलाकार जोडी मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ परेको घटनामा प्रतिक्रिया दिनुभएको छ। दुवैले सिरोहियाको बचाउ गर्दै उहाँ अदालतबाट निर्दोष ठहरिने आशा व्यक्त गर्नुभएको छ। कान्तिपुर टेलिभिजनसँग कुराकानी गर्दै हरिवंश आचार्यले नेपालमा लोकतन्त्र ल्याउन कान्तिपुर र सिरोहियाले भूमिका खेलेको भन्दै प्रशंसा गर्नुभएको छ। उहाँले भन्नुभयो, 2046 सालदेखि 2062 सालसम्म जुन जुन मुभमेन्टहरू भए त्यो बेलामा कान्तिपुर पब्लिकेसन विशेष गरी कैलाश सिरोहियाजीहरू र हामी सँगसँगै बसेर अभियानमा लागेको, अहिले ओपन परिस्थितिको वातावरण सिर्जना नेपालको प्रेस जगतले पनि गरेको, यसमा कैलाशजी र कान्तिपुर मिडियाको ठुलो भूमिका छ। आचार्यले थप भन्नुभयो, अब यो अदालतको कुरा भयो, अदालतमा यो केस पुगिसक्यो, मलाई जहाँसम्म लाग्छ अदालतले निर्दोष साबित गर्छ होला र उहाँको रिहाई हुन्छ। मदन कृष्णले सिरोहियालाई पक्राउ गरिएकोमा दुःख व्यक्त गर्नुभयो। कैलाश सिरोहिया जस्तो व्यक्तिलाई यस्तो पर्यो, सुन्दाखेरि पनि मजा लाग्दैन। सञ्चार क्षेत्रमा यो नमिठो अवस्था आयो। रामायणमा रामले लक्ष्मणलाई राजनीति भनेको के हो भनेर सोद्धा रावणसँग गएर सोध भन्छ। राजनीतिमा साम दाम दण्डभेद हुन्छ, तर रविजीको तरिका ठिक भएन। मुद्दा अदालतमा गएको छ, अदालतले फैसला राम्रै गर्ला। उहाँको यही बोली यति बेला सामाजिक सञ्जालमा विवादको कारण बनेको छ। उहाँको फेसबुक पेज लगायत सामाजिक सञ्जालमा विभिन्न टीका टिप्पणी भइरहेको छ। नेपाल घरजग्गा तथा आवास विकास महासंघका अध्यक्ष भेषराज लोहनले बजेट मार्फत सरकारले घरजग्गा तथा आवास विकास प्राधिकरण बनाउनु पर्ने बताउनु भएको छ। अध्यक्ष लोहनले आगामी आर्थिक वर्षको बजेटमा घर जग्गामा पछिल्लो समय देखिएका समस्या समाधान, कारोबार व्यवस्थित बनाउनका लागि प्राधिकरण बनाउने घोषणा गर्नुपर्ने बताउनुभयो। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै अध्यक्ष लोहनले मालपोत ऐन 2034 संशोधन भए पनि नियमावली तत्काल बनाएर कार्यान्वयन गर्नुपर्ने बताउनुभयो। उहाँले घर जग्गा कारोबार हेर्ने छुट्टै नियमनकारी निकायको रूपमा जग्गा विकास आवास प्राधिकरण बन्ने गरी बजेटमा घोषणा गर्नुपर्ने माग गर्नुभयो। उहाँले प्राधिकरणले घर जग्गाको कारोबारलाई पनि सेयर मार्केट जस्तो व्यवस्थित गर्ने गरी बजेटमा व्यवस्था गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले सहरी ऐनमा ल्यान्ड पुलिङ निजी क्षेत्रलाई ल्याउने व्यवस्था गरी रियल इस्टेटलाई जग्गा हदबन्दी छुट दिने व्यवस्थालाई कार्यान्वयनमा ल्याउन जरुरी रहेको बताउनुभयो। नेपाली महिला आरोही फुन्जो लामाले 25 घण्टाभन्दा कम समयमै विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गरेर कीर्तिमान कायम गर्नुभएको छ। वसन्त ऋतुको जारी सगरमाथा आरोहणमा गोर्खाकी फुन्जोले हिजो बिहान 6:23 बजे सगरमाथाको चुचुरोमा पुगेर सगरमाथाको सबैभन्दा छिटो महिला आरोहीको कीर्तिमान बनाउनु भएको हो। सगरमाथा आधार शिविर स्थित पर्यटन विभागको अस्थायी फिल्ड कार्यालयका प्रमुख खेमलाल गौतमका अनुसार बुधबार दिउँसो 3:52मा आधार शिविरबाट आरोहण सुरु गरेर बिहिबार बिहान 6:23 बजे सगरमाथाको चुचुरोमा पाइला टेक्नु भएको हो। उहाँले 14 घण्टा 31 मिनटमा सगरमाथा आरोहण गरी कीर्तिमान कायम गर्नुभएको छ। सगरमाथा आरोहणका क्रममा केन्याका 40 वर्षीय नागरिकको मृत्यु भएको छ। पर्यटन विभागका अनुसार जेठ 9 गते राति 10:30 बजे 8830 मिटरमा केन्याका जोसु चेरुयुत किरुङ मृत फेला परेका हुन्। उनीसँगै रहेका नेपाली माउन्टेन गाइड लिखुपिके गाउँपालिकाका 44 वर्षीय डोवाङ शेर्पा सम्पर्कविहीन रहेका छन्। उनले 5 गते आधार शिविरबाट आरोहण सुरु गरेका थिए। जेठ 9 गते चौथो शिविर हुँदै सगरमाथा चुचुरोतिर लागेका थिए। आरोही र गाइड चुचुरो नजिकै पुगे पनि आरोहण सम्पन्न गरे नगरेको यकिन नभएको विभागले जनाएको छ। बुधबार दिउँसो 2 बजीसम्म पनि रेडियो सम्पर्कमा नआएकाले सेभेन समिटले 4 माउन्टेन गाइड परिचालन गरी क्याम्प 2 भन्दा माथि सर्च एन्ड रेस्क्यु टिम परिचालन गरेको थियो। शेर्पाको अवस्था भने अज्ञात रहेको र खोज तथा उद्धार जारी रहेको विभागले जनाएको छ।
नेपाली चलचित्र गाउँ आएको बाटोको ट्रेलर सार्वजनिक भएको छ। बिहिबार काठमाडौँमा एक कार्यक्रमका बीच ट्रेलर सार्वजनिक भएको चलचित्रमा राई जातिको सामाजिक पृष्ठभूमिमा चलचित्र निर्माण गरिएको छ। ट्रेलर सार्वजनिक भएपछि रङ्ग पत्रकारसँग कुराकानी गर्दै अभिनेता दयाहाङ राईले एउटा विकट गाउँमा राई समुदायको परिवेशभित्रको परिवारको कथालाई चित्रित गरिएको बताउनुभयो। उहाँले चलचित्रको कथावस्तुले आफ्नै घरको महसुस गराउने बताउनुभयो। उहाँले आफू 8 कक्षामा अध्ययनरत हुँदा नै चलचित्र बन्ने भनेको सुने पनि अहिले आफ्नै लागि यतिका समयसम्म नबनेको हो कि भन्ने महसुस गराएको बताउनुभयो। गाउँ आएको बाटोमा दयाहाङ राई, पशुपति राई, प्रसन्न राई, केशव राई, सुमित्रा राई, राज थापा, प्रेम सुब्बाले अभिनय गर्नुभएको छ। चलचित्र जेठ 25 गतेबाट प्रदर्शनमा आउँदैछ। प्रथम CHITF Asian आमन्त्रित तेक्वान्दो च्याम्पियनसिप आजदेखि सुरु हुने भएको छ। नेपाल चाङ हुन अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको आयोजनामा आजदेखि ललितपुरमा 3 दिनसम्म च्याम्पियनसिप हुन लागेको हो। सातबाटो स्थित कराते हलमा च्याम्पियनसिपका खेलहरू हुनेछन्। बिहिबार आयोजकले पत्रकार सम्मेलन गर्दै प्रतियोगिताको बारेमा जानकारी दिएका छन्। आयोजकका अनुसार नेपालसहित मलेसिया, बङ्गलादेश, भारत, चीन, पाकिस्तान, भियतनाम, फिलिपिन्स, श्रीलङ्का र सिङ्गापुरका खेलाडीले प्रतियोगितामा प्रतिस्पर्धा गर्नेछन्। करिब 2500 खेलाडीले समान 85 स्वर्ण तथा रजत र 116 काँस्य पदकका लागि प्रतिस्पर्धा गर्ने आयोजकले जनाएको छ। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकी सरकारले बुधबार नर्वे, आयरल्यान्ड र स्पेनले प्यालेस्टाइन राज्यलाई मान्यता दिने निर्णयलाई फिर्ता लिन आग्रह गर्दै प्यालेस्टाइनको राज्यलाई एकपक्षीय मान्यता मार्फत प्राप्त गर्न नहुने बताएको छ। यस विषयमा अमेरिकाको स्पष्ट अडान रहेको बताउँदै अमेरिकी राष्ट्रिय सुरक्षा सल्लाहकार ज्याक सुलेभानले राष्ट्रपति जो बाइडेनले दुई राज्य समाधानको समर्थन गर्दै आएको बताएका छन्। दुई राज्य समाधान प्रत्यक्ष वार्ताबाट मात्रै हुनुपर्ने उनको भनाइ छ। एकपक्षीय मान्यताको माध्यमबाट गरिएको समाधान दिगो नहुने अमेरिकाको अडान छ। बुधबार छुट्टा छुट्टै घोषणामा नर्वे, आयरल्यान्ड र स्पेनका सरकारले प्यालेस्टाइन राज्यलाई मान्यता दिएका थिए। प्यालेस्टाइनी राष्ट्रपतिद्वारा उक्त कदमलाई स्वागत गरिएको छ। यद्यपि इजरायलले यसको प्रतिक्रियामा तीन राष्ट्रबाट आफ्ना राजदूतलाई फिर्ता बोलाएको छ। बाइडेनले जर्जियाको एटलान्टामा मोरे हाउस कलेजको उद्घाटन समारोहमा अमेरिकाले दुई राज्य समाधान प्राप्त गर्ने सुनिश्चितताका लागि काम गरिरहेको बताएका छन्। आइसिसी T20 विश्वकप सुरु हुन केही समय बाँकी रहँदा क्यानाडाको मुख्य प्रमुख प्रशिक्षक पुबुदु दशानायकलाई पदबाट हटाइएको छ। T20 विश्वकपको नवौं संस्करण जुन 1 देखि 29 तारिकसम्म अमेरिका र वेस्ट इन्डिजमा संयुक्त रूपमा आयोजना हुँदैछ। पुबुदु दशानायके सन् 2022को जुलाईदेखि क्यानाडाको राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षक पदमा कार्यरत थिए। उनी श्रीलङ्का र क्यानाडाका पूर्व खेलाडी पनि हुन्। उनले नेपाली राष्ट्रिय क्रिकेट टोलीको प्रमुख प्रशिक्षकको भूमिकामा पनि लामो समय काम गरेका थिए। विश्वकपका लागि टोली छनौटको विषयलाई लिएर प्रशिक्षक र क्रिकेट क्यानाडाका पदाधिकारीबीच विवाद देखिएको समाचारमा जनाइएको छ। समाचारमा जनाइए अनुसार क्रिकेट क्यानाडाका उपाध्यक्ष गुरदीपले बुधबार नै पुबुदुलाई यस विषयमा जानकारी गराएका थिए। जोर्डनका राजा अब्दुल्ला द्वितीय र ओमनका सुल्तान हैथम बिन तरिक अल सईदले गाजापट्टीमा तत्काल र अस्थायी युद्धविराममा पुग्न जरुरी रहेकोमा जोड दिएका छन्। जोर्डनको राजधानी अम्मानमा भएको वार्तामा दुवै राष्ट्र प्रमुखले नागरिकको सुरक्षाको महत्त्वलाई पनि जोड दिएका छन्। स्ट्रिपका सबै भागहरूमा कुनै अवरोध वा ढिलाइ बिना पर्याप्त मानवीय सहायता पुर्याउन आवश्यक रहेको उनीहरूको भनाइ थियो। युरोपेली देश जर्जियाका प्रधानमन्त्रीले आफूलाई युरोपेली सङ्घका आयुक्तबाट ज्यान मार्ने धम्की आएको बताएका छन्। रुसी विश्व च्यानल आरटीका अनुसार प्रधानमन्त्री इराक्लीले यस्तो सार्वजनिक गरेका हुन्। प्रधानमन्त्रीले बिहिबार आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एक आयुक्तले टेलिफोनमा आफूलाई हत्या हुन सक्ने धम्की दिएको बताएका छन्। स्लोभाकियाका प्रधानमन्त्री रोबर्टो फिकेको जस्तै गोली हानेर हत्या प्रयास हुन सक्ने धम्की आएको उनले लेखेका छन्। विदेशी सहायताका गैर सरकारी संस्था एनजिओको रकम सार्वजनिक हुनुपर्ने नयाँ नियम आएसँगै यस्तो धम्की आएको उनले बताएका छन्। यद्यपि उनले ती धम्की दिने युरोपेली सङ्घका आयुक्त को हुन् भनेर खुलाएका छैनन्। गत मे 15मा स्लोभाकियाका प्रधानमन्त्रीमाथि गोली प्रहार गरिएको थियो। ज्यान जोखिममा हुने अवस्थामा उनको उपचार भइरहेको छ। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले राँगोको मासुमा हुन सक्ने फित्ते जुका र यसले स्वास्थ्यमा कस्तो असर गर्छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। भक्तपुरको 2 पोखरी स्थित एक होटल व्यवसायीको भनाइ छ, राँगाको ताजा मासुमा पनि जुका भेटिन्छ। काट्दा काट्दैको मासुमा कसरी जुका पर्छ? मोमो वा अन्य परिकार बनाउनका लागि ल्याइएको मासुमा बारम्बार जुका भेटिने गरेको उनको भनाइ छ। मासुका लागि काठमाडौँमा दैनिक औसत 1000 राँगा भैँसी काटिने गरेको तथ्याङ्क छ। यी मासुहरू बधशालाबाट सोझै होटल तथा उपभोक्ताको भान्सामा पुग्ने गरेको छ। 200 बढी बधशालामा नियमित रूपमा मासुको गुणस्तर जाँच भएको पाइँदैन। पशु रोग विशेषज्ञ डाक्टर सुजन राणाको भनाइ छ, ताजा खास गरी फल मासु निकालेर हेर्दा जुका भेटिन्छ। उहाँका अनुसार मुख्यतया राँगा भैँसीको आन्द्रामा यस्तो जुका हुन्छ, त्यहीँबाट अन्यन्त्रमा पनि फैलिने गर्छ। फिते जुका एक खाले चेप्टो परजीवी किरा हो। यो चेप्टो हुने भएकाले यसलाई फित्ते जुका भनिएको हो। दिशा लगायतमा यसको अन्डा हुन्छ, जुन घाँस पानी खाने क्रममा राँगा भैँसीको आन्द्रामा पुग्छ। त्यहीँ यसको लार्भा बन्छ। आन्द्राबाटै यो जनावरको अन्य भागमा फैलिन्छ र पानीको फोका बन्छ। यस्तो जनावरलाई काट्दा मासुमा जुका भेटिन्छ। खास गरी चिउँडो, जिब्रो, घाँटी र टाउको मासुमा फित्ते जुका बढी हुन्छ। डाक्टर राणाका अनुसार राँगाको चिउँडो, जिब्रो, घाँटी र टाउको मासुमा फित्ते जुका बढी हुन्छ। त्यसबाहेक अन्य भागमा पनि हुन सक्छ। डाक्टर राणाको भनाइ छ, फल मासुमा राम्ररी खोज्यो भने जुका भेटिन सक्छ। अब यस्तो मासु खाँदा के हुन्छ त? राँगाको मासु विभिन्न परिकार बनाएर खाइने गरिन्छ। यदि उक्त मासुमा फित्ते जुकाको लार्भा भएमा त्यो सहजै मान्छेको शरीरमा पुग्छ। जुका आन्द्रामा टाँसिएर बस्छ। यस्तो अवस्थामा मान्छेले जति पनि खानेकुरा खान्छ त्यसको पोषक तत्त्व जुकाले खाइदिन्छ। त्यही कारण पेटमा जुका परेपछि मान्छे कमजोर र कुपोषित देखिन थाल्छ। फित्ते जुकाले आन्द्रामा अन्डा पार्न सक्छ र यो रगतको माध्यम हुँदै शरीरको अन्य अङ्गमा फैलिन सक्छ। कलेजो, मृगौला, मांसपेशी र मस्तिष्कसम्म पुग्ने जोखिम छ। डाक्टर राणाको भनाइ छ, यस्तो अवस्थामा छारे रोग, पक्षघात हुन सक्छ। समयमा उपचार नगरे मृत्यु समेत हुन सक्छ। जनावरमा रहेको सङ्क्रमण कुनै माध्यमबाट मान्छेमा सर्यो भने त्यसलाई जुनोटिक रोग भनिन्छ। फित्ते जुकाको सङ्क्रमण पनि एक प्रकारको जुनोटिक रोग नै हो। अब पकाएर खाँदा जुका मर्छ कि मर्दैन त? के हामीले खाइरहेको मासुजन्य परिकारमा फित्ते जुका हुन सक्छ वा यदि मासुमा यो जुका भए राम्ररी पकाएर भुटेर खाँदा असर गर्छ कि गर्दैन त? यो आम रूपमा उठ्ने प्रश्न हो। डाक्टर राणाको भनाइ छ, राम्ररी उसिनेर भुटेर खाँदा किरा पनि मर्छ र यसको असर गर्दैन भन्ने धेरैको बुझाइ छ। तर वैज्ञानिक रूपमा के पुष्टि भएको छ भने जसरी पकाएर खाए पनि मासुमा यसको अंश छ भने त्यसले मानिसलाई हानि नै गर्छ। अब के गर्ने त? डाक्टर राणाका अनुसार यसलाई नियन्त्रण गर्ने एकमात्र राम्रो उपाय भनेको मासु जाँच नै हो। तर नेपालमा मासुको गुणस्तर जाँच गर्ने परिपाटी त्यति छैन। पशु वध गर्नुअघि वा बसालामा मासु जाँच अनिवार्य तवरमा गर्नुपर्ने हुन्छ। उहाँको भनाइ छ, मासु बिक्री गर्नुअघि त्यसमा सिस्टको सङ्ख्या छ कि छैन, छ भने उक्त मासु बिक्री गर्न नमिल्ने नियमावली बनाउनु पर्ने हुन्छ। 5वटा सिस्ट देखिएमा 2 दिन चिसोमा राखेर बेच्ने, 10वटा बढी देखिएको छ भने 10 दिन चिस्यानमा राखेर मात्र बेच्ने र त्योभन्दा बढी भयो भने मासु नबेच्ने अथवा फाल्नुपर्ने कार्यविधि बनाउनु पर्ने उहाँको भनाइ छ। तर राँगा भैँसीको स्वास्थ्य जाँच गरिँदैन, न मासु काट्नु अघि न बेच्नु अघि नै त्यसको गुणस्तर जाँच गरिएको पाइन्छ। डाक्टर राणाको भनाइ छ, यही कारण उपभोक्ताको भान्सासम्म फित्ते जुका भएको मासु पुग्ने गरेको छ। मासु जाँच ऐन प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा उपभोक्ताहरू यस्तो मासुको जोखिममा छन्। पशु बधशाला तथा मासु जाँच ऐन 2055 अन्तर्गत बधशाला ऐनहरू निर्माण भएका छन्, तर यी सबै ऐन लागू भएको छैन, न त सम्बन्धित निकायले कार्यान्वयन भए नभएको अनुगमन नै गरेको छ। ललितपुर स्थित कृषि तथा पशुपन्छी विकास मन्त्रालय पशु सेवा विभागका सूचना अधिकारी डाक्टर चन्द्र ढकालका अनुसार पहिले पशु सेवा विभाग अन्तर्गत भेटनरी स्वास्थ्य कार्यालयबाट निरीक्षण गरिन्थे। डाक्टर ढकालको भनाइ छ, तर सङ्घीय सरकार आएपछि त्यो कार्यालय नै खारेज भएको छ। त्यसैले यस विषयमा काम गर्ने कुनै निकाय नै छैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।